तपाईले कहिल्यै सोच्नु भएको छ किन केही मानिसहरू थोरै मेहनतमा पनि सफलताको शिखर चुम्छन्, जबकि कतिपय मानिस अहोरात्र खटिराख्दा पनि रित्तो हात हुन्छन्? के यो केवल एउटा संयोग मात्र हो? शास्त्र भन्छ यो संयोग होइन, यो त जन्मजात लिएर आएको एउटा अदृश्य ईश्वरीय शक्ति हो र विशेष ग्रहहरूको योगको प्रभाव हो। ज्योतिषशास्त्र अनुसार पाँचवटा यस्ता भाग्यमानी राशिहरू छन् जो अरूभन्दा दुई कदम सधैँ अगाडि हुन्छन्। कतै तपाईँको राशि पनि यी भाग्यमानी पाँचमा त पर्दैन। आज म शास्त्रको प्रमाणसहित ती राशिका लुकेका गुणहरू र तिनले कसरी सफलता पाउँछन् भन्ने बारेमा विस्तार रूपमा बताउनेछु। भिडियोलाई एक सेकेन्ड पनि नछुटाई अन्त्यसम्म हेर्नुहोला, किनकि आजको यो जानकारीले तपाईँको जीवनको नयाँ ढोका खोल्न सक्छ। हाम्रो धर्मशास्त्र र ज्योतिष विज्ञानमा ग्रहहरूको स्थितिलाई नै भाग्यको जननी मानिएको भनिन्छ। मानिसहरूले कर्म त गर्छ, तर त्यो कर्मलाई फलाउने र फुलाउने काम चाहिँ उसको राशिको स्वामी र ग्रहको दृष्टिले गर्छ। कतिपय मानिसहरू जन्मदै यस्तो नक्षत्रमा जन्मिएका हुन्छन् जसले गर्दा उनीहरूको निर्णय लिने क्षमता, साहस र धैर्यता अरूको तुलनामा निकै नै धारिलो हुने गर्छ। आउनुहोस् अब ढिला नगरी ती पाँच राशिहरूको चर्चा गरौँ जसलाई भाग्यको धनी भनिन्छ। सबैभन्दा पहिला चर्चा गरौँ वृष राशिको। यो राशिका व्यक्तिहरूमा एउटा अचम्मको धैर्यता हुन्छ। यिनीहरू हतार गर्दैनन्, तर जुन काममा हात हाल्छन् त्यसलाई टुङ्गोमा पुर्याएरै छोड्छन्। शुक्रको प्रभावले गर्दा यिनीहरूलाई सुख, सुविधा र ऐश्वर्य सजिलै प्राप्त हुन्छ। दोस्रोमा आउँछ सिंह राशि। सूर्यको जस्तो तेज र निडर स्वभाव भएका सिंह राशिका व्यक्तिहरू भिडमा पनि छुट्टै चिनिन्छन्। यिनीहरू कसैको अगाडि झुक्न जान्दैनन् र आफ्नो साम्राज्य आफै खडा गर्छन्। त्यस्तै तेस्रो भाग्यमानी राशि हो तुला राशि। यिनीहरूमा सन्तुलन मिलाउने र मानिसको मन जित्ने जादुमय शक्ति हुन्छ, जसले गर्दा यिनीहरूलाई व्यापार र समाजमा सधैँ सफलता मिल्छ। चौथोमा वृश्चिक राशि पर्छ। यो राशिका व्यक्तिहरू अत्यन्तै रहस्यमय र दृढ निश्चय भएका हुन्छन्। यिनीहरूले जे सोच्छन् त्यो पुरा गर्छन्। र पाँचौं भाग्यशाली राशि हो मीन राशि। मीन राशिका व्यक्तिहरूमा ईश्वरीय कृपा र अन्तर्ज्ञान निकै बलियो हुन्छ। यिनीहरूले भविष्यमा आउने सङ्कटलाई पहिले नै अनुमान गर्न सक्छन् र सही बाटो रोज्छन्। यही कारणले गर्दा यी पाँच राशिका व्यक्तिहरू सधैँ अरूभन्दा एक कदम अगाडि हुन्छन्। तपाईँको राशि यसमा पर्यो या परेन त्यो आफ्नो ठाउँमा छ, तर एउटा कुरा याद राख्नुहोस्, शास्त्रले बाटो देखाउँछ र हिँड्ने काम तपाईँकै हो। यदि तपाईँको राशि यसमा पर्दैन भने पनि सही कर्म र साधनाले तपाईँले आफ्नो भाग्य आफै कोर्न सक्नुहुन्छ। लामो समयपछि तपाईँहरूसँग जोडिन पाउँदा मलाई निकै खुसी लागेको छ। अबदेखि म नियमित रूपमा यस्तै शास्त्रसम्मत र जीवन उपयोगी जानकारी लिएर पक्कै पनि आउनेछु। तपाईँको राशि कुन हो र यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियो मन परेमा धेरैभन्दा धेरै साथीभाइमा सेयर गरिदिनु होला। जय श्री राधे।